आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटका खेल आजदेखि ओमानमा सुरु हुँदैछन्। पहिलो दिन नेपालले आज कुवेतसँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। नेपालले विश्वकप छनौटको समूह चरणमा कुवेतसँगै जापानसँग पनि खेल्नेछ। समूहको शीर्ष 2मा रहने टोली सुपर 6मा पुग्नेछ। सुपर 6मा 6 टोली मध्ये शीर्ष 3मा पर्ने टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। आज समूह बीमा रहेका दुवै टोली जितका साथ अघि बढ्न चाहन्छन्। सुपर 6का दुवै प्रमुख टोलीलाई यस खेलको नतिजा निकै महत्त्वपूर्ण हुनेछ। यी दुवै टोली सुपर 6मा पुगेको खण्डमा आजको विजेताले सुपर 6मा पनि 2 अङ्क पाउनेछ। छनौटको नियम अनुसार समूहमा आफूले हराएको टोली सुपर 6मा पुग्दा सुपर 6मा 2 अङ्क मिल्नेछ। त्यसैले आजको खेल निकै महत्त्वपूर्ण हुनेछ। नेपालको कप्तानी रोहित पौडेल र कुवेतको मोहम्मद असलामले गर्नेछन्। नेपालका ओपनर कुशल भुर्तेल, अलराउन्डर दिपेन्द्र सिंह ऐरी र स्पिनर सन्दीप लामिछानेको प्रदर्शन आजको खेलमा महत्त्वपूर्ण हुनेछ। उता कुवेतमा मित भावसार, यासिन पटेल र रविजा सान्दारुवानको प्रदर्शन निकै महत्त्वपूर्ण हुनेछ। गत अप्रिलमा 4 देश सम्मिलित टी20 आई सिरिजको फाइनलमा कुवेतले नेपाललाई 3 रनले हराएको थियो। श्रीलङ्काबाट घरेलु क्रिकेट खेलेका रविले 36 बलमा 63 रनको महत्त्वपूर्ण योगदान दिएका थिए। कुवेतको टोलीमा ब्याटिङमा गहिराई हुँदा सुरुवातमा विकेट लिन आवश्यक देखिन्छ। उक्त खेल हार्दाका 9 खेलाडीले आज पनि नेपालबाट खेल्ने देखिन्छ। वसिर अहमद टोलीमा नहुँदा ललित नारायण राजवंशीको स्थानमा सन्दीप खेल्ने देखिन्छ। यता नेपालको पनि ब्याटिङ लाइनअप लामो छ। राम्रो सुरुवात पाएमा सजिलै बलियो योगफल बनाउन सक्छ। कुवेतका स्पिनर यासिन पटेल मुख्य हतियार हुन्। कुवेतलाई यस प्रतियोगिता अन्डरडग टोलीको रूपमा हेरिएको छ। कुवेतले नेपाल, युएई र ओमान मध्ये एकलाई पछि पार्दै पहिलो पटक विश्वकप खेल्ने सपना देखेको छ। नेपाल र कुवेत बीच टी20 आईमा 3 खेल भएका छन्। नेपाल 2 खेलमा विजयी हुँदा 1 खेलमा पराजित भएको छ। गत अप्रिलमा सिरिजकै खेलमा 186 रनको लक्ष्य नेपालले 4 विकेट गुमाउँदै 6 बल अगाडि पूरा गरेको थियो। सन् 2019मा नेपालले कुवेतलाई 7 विकेटले हराएको थियो। आज कुवेत विरुद्ध नेपालको सम्भावित 11मा कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, कुशल मल्ल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, करण केसी, सोमपाल कामी, नन्दन यादव, गुलशन झा र सन्दीप लामिछाने रहेका छन्। आज हुने अन्य खेलहरूमा समूह सी अन्तर्गत ओमान विरुद्ध सामोआ अहिले 11:45मा खेल्दैछन्। यस्तै समूह एमा दिउँसो 4:15मा कतार विरुद्ध युएई मैदानमा उत्रदैछ। हालसम्म विश्वकपमा पुगेका देशहरूमा आयोजकका तर्फबाट भारत र श्रीलङ्का, यस्तै अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण Africa, Australia, West Indies, Ireland, Zimbabwe, Namibia, America, Canada, Netherlands, Italy जुन पहिलो पटक विश्वकपमा पुगेको हो र न्युजिल्यान्ड रहेका छन्। आईसीसी टी20 वरीयताको 18औं स्थानमा रहेको नेपाल सन् 2014 र 2024 गरी दुई पटक विश्वकपमा सहभागी भइसकेको छ। आईसीसी टी20 आई वरीयताको 23औं स्थानमा रहेको कुवेत अहिलेसम्म विश्वकपमा सहभागी भएको छैन। खेलहरू आईसीसी टिभीमा लाइभ हेर्न सकिनेछ। यस पटकदेखि एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रलाई एउटै बनाइएको हो, जसले गर्दा जापान, सामोआ र पपुवा न्युगिनी एसिया क्षेत्रकै टोलीसँग खेल्न आइपुगेका हुन्। नेपाललाई प्रतियोगिताको दावेदारमा हेरिएको छ, तर कुवेत यही टोली हो जोसँग नेपाल अप्रिलमा हङकङसँग 4 राष्ट्र सहभागी प्रतियोगिताको फाइनलमा 3 रनले पराजित भएको थियो। हङकङको सानो मैदानमा कुवेतले पहिला ब्याटिङ गर्दै 4 विकेट गुमाई 174 रन बनाएको थियो। वसिर अहमद र नन्दन यादवको साहसी इनिङ्सका बावजुद नेपाल 19.3 ओभरमा 171 रनमै रोकिएको थियो। त्यसै प्रतियोगिताको राउन्ड रोबिनको खेलमा नेपालले कुवेतमाथि 6 विकेटको आरामदायी जित निकालेको थियो। त्यस यता नेपाली टोलीमा ठूलो परिवर्तन आइसकेको छ। टोलीको प्रशिक्षण जिम्मा अस्ट्रेलियाका स्टुअर्ट लको काँधमा छ। उनको प्रशिक्षणमा नेपालले उच्च प्रदर्शन गर्दै आएको छ। विश्वकप लिग 2 मा नेपालको प्रदर्शन कमजोर बनिरहँदा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट संकटमा परेको थियो। तर स्टुअर्टको प्रशिक्षणमा नेपालले स्कटल्यान्डको डन्डीमा नेदरल्यान्ड सम्मिलित लिग 2 को 4 मध्ये 3 खेल जितेको थियो। लगत्तै ग्लासगोमा भएको त्रिकोणात्मक टी20 श्रृङ्खलामा एसोसिएटेड क्षेत्रको बलियो टोली नेदरल्यान्ड्स र स्कटल्यान्डलाई पराजित गरेको थियो। नेपालले अझ युएईको शारजाहमा 4-5 प्रमुख खेलाडी बिनै आएको वेस्ट इन्डिजलाई 3 टी20 खेलको श्रृङ्खलामा 2-1 ले पराजित गरेको थियो। त्यसैले नेपाल मस्कटमा उच्च मनोबल सहित उत्रने निश्चित छ। नेपालले पहिलो अभ्यास खेलमा ओमानलाई 6 विकेट र दोस्रो खेलमा कतारलाई 16 रनले हराएको स्थिति छ। कतार विरुद्ध ओपनर कुशल भुर्तेलले आफ्नै शैलीमा अर्धशतक बनाए, जुन नेपाली टोलीका लागि सकारात्मक पक्ष रह्यो। वेस्ट इन्डिजसँगको श्रृङ्खलामा आफ्नो लेग स्पिन बलिङ र फिल्डिङबाट प्लेयर अफ the सिरिजमा चुनिएका पनि भुर्तेलको ब्याट राम्रोसँग चल्न सकिरहेको थिएन। आसिफले ओमान विरुद्धको अभ्यास खेलमा अर्धशतक बनाएका थिए। कुशल मल्लले पनि आफ्नो पुनरागमनमा राम्रो ब्याटिङ गरिरहेकाले नेपाली टोलीको ब्याटिङ थप बलियो बन्न पुगेको छ। कुवेतले पनि ओमानमा आफ्नो एक मात्रै अभ्यास खेलमा कतारमाथि 34 रनको विजय नतिजा निकालेको थियो। त्यसक्रममा टोलीले 184 रन बनाएको थियो। क्लिन्टो एन्टोले 27 बलमै 63 र मित भावसारले 48 बलमा 65 रन बनाएका थिए। यसले पनि कुवेतको ब्याटिङ टी20 संरचनाका लागि सुहाउँदो देखाउँछ। एसिया क्षेत्रको क्षेत्रीय छनौट एबाट मलेसिया र कुवेतले छनौट चरण पार गरेका थिए, तर हङकङ भ्रमणपछि कुवेतले खासै टी20 क्रिकेट खेलेको छैन। ओमानमा गएर ओमानसँग दुई टी20 अन्तर्राष्ट्रिय खेल खेल्ने क्रममा कुवेत दुवै खेलमा समान 5 विकेटले पराजित भएको थियो। यो अवस्थामा नेपालका लागि अनुभव निकै महत्त्वपूर्ण हुनेछ। कुवेतपछि नेपालले शुक्रबार जापानसँग खेल्नेछ। कुवेत र जापानको खेल बिहिबार नै हुनेछ। नेपाललाई ओमानको पछिल्लो भ्रमण खासै सम्झनु पर्ने कारण छैन। सन् 2022मा ओमानमा भएको ग्लोबल छनौटमा समूह चरणका सबै 3 खेल जितेपछि सेमी फाइनलमा युएईसँग पराजित भएर टी20 विश्वकपमा पुग्न असफल रहेको थियो। अहिले भने नेपाली क्रिकेट टोली फेरि एक ऐतिहासिक मोडमा छ। नेपाल तेस्रो पटक टी20 विश्वकप पुग्ने यात्रामा छ। सन् 2014मा पहिलो पल्ट विश्वकप खेलेको नेपालले त्यसको ठ्याक्कै एक दशकपछि त्यही मञ्चमा पुनरागमन गरेको थियो। यसपल्ट नेपाल फेरि एकपटक विश्व मञ्चको ढोका ढकढक्याउँदैछ। यसपटक गन्तव्य भने श्रीलङ्का र भारत छ। बाटो चाहिँ ओमानको मस्कट हुँदै जानेछ।